तपाईँको पार्टीमा विदेशी बुहारी, विदेशी ज्वाइँ, अर्काको श्रीमान वा श्रीमती लिने अथवा लैजाने प्रवृत्तिका कुरा, त्यसै गरी बिहे बिना नै म सन्तान जन्माउँछु भन्ने जस्ता यी सार्वजनिक अभिव्यक्ति, चासो र आरोपहरू के हुन्?
अनि यस्तो नि, मैले भने मान्छेको व्यक्तिगत एउटा पार्ट भयो होइन। अर्को चिज कस्तो भन्दा अहिले रास्वपाले तपाईँले संसदमा पनि यसरी नै देखाएको हुन्छ, लखट्या लखटै, माइक पनि काट्या काटै होइन। अनि त्यसपछि आएर अब त्यो दागै नभेटेपछि यस्तो यस्तो चिज विषयहरूमा प्रवेश गर्छ क्या। अनि केही सीमित मान्छेहरू चाहिँ यस्तो चिजलाई मनोरञ्जनको रूपमा लिइरहेछन्। तर मैले के भने भन्दा यो चिज भने मान्छेको त एउटा आफ्नो लाइफ पनि, फेरि हाम्रो साथीहरू कस्तो छ भन्दा त्यो सानैदेखि राजनीति गरेर आएर सबै चिज गरेर त होइन, आफ्नो क्षेत्रमा होइन एकदम अब्बल भएर काम गरेर आएका मान्छेहरू छन्। सो त्यो चिजलाई योसँग जोड्नुभन्दा पनि मलाई के लाग्छ भन्दा त्यो त हाम्रो भित्र पनि त केही सिस्टमहरू छ र यो उठान भएका विषयहरू के हो त, चासोको मात्र विषय हो कि होइन, कसैको त्यो अब आत्मश्लघा गर्ने विषय हो कि। सो अहिले चाहिँ मैले एकदम देख्दाखेरि हाम्रो साथीहरूलाई अलिकति कहिलेकाहीँ मलाई एकदम चिन्ता पनि के लाग्छ भन्दा मनोबल गिराउने हिसाबले चाहिँ यस्तो यस्तो चिजहरूमा, यस्तो यस्तो बहसहरूमा तपाईँले अहिले मलाई सोध्नु भएको यो प्रश्न नै मैले अरू देशको गहन विषयमा छलफल गर्ने कि अब यहाँ यो भयो भने त कोही पनि बाँकी नरहने भयो त। मैले केही न केही त कम्प्लिट मान्छे त को छ त भने क्या होइन। अब यो व्यक्तिगत कुराहरूलाई पनि यसरी ल्याएर गर्दाखेरि चाहिँ बहसलाई मेरो विचारमा डिस्ट्र्याक्ट गर्ने कुराहरू जस्तो लाग्छ।
पनि तपाईँहरूले पार्टीभित्र यी कुराहरूलाई कन्सर्न राख्नु भएको छ कि छैन भनेर मान्छेले प्रश्न गर्छन्। किन भन्दा तपाईँहरूले यी कुराहरूलाई कसरी हेरिरहनु भएको छ भन्ने कुराले समाजलाई तपाईँहरूले कसरी हेर्नुहुन्छ, सभ्यतालाई कसरी हेर्नुहुन्छ, संस्कृतिलाई कसरी हेर्नुहुन्छ, तपाईँहरूले मसक्कै फुल गभर्मेन्ट चलाउने अवस्था आउँदाखेरि तपाईँहरूले कस्ता नीति नियम बनाउनुहुन्छ, शासकीय स्वरूपलाई कसरी अगाडि बढाउनुहुन्छ भन्ने आम चासो हुनु फेरि एक कोणबाट स्वाभाविक छ।
होइन, तर मैले के भने भन्दा त्यत्रो ग्राभिटीको विषय र यसको बिचको तादाम्यता मैले भन्न खोजेँ। तपाईँ अहिले प्रस्तोता हुनुहुन्छ क्या, सो तपाईँ यहाँ प्रस्तोता भएर गर्दाखेरि यहाँ हाम्रा अरू प्राविधिक साथीहरू पनि हुनुहुन्छ, उहाँहरू आफ्नो जिम्मेवारी हुनुहुन्छ, उहाँहरू त अहिले पर्दामा देखिया पनि छैन क्या।
प्लिज।
मैले के भन्न खोजेँ भन्दा तपाईँले आफ्नो जिम्मेवारी दायित्व कसरी निर्वाह गरिरहेछको संवाद महत्त्वपूर्ण कि तपाईँ स्कुलमा हुँदाखेरि गरेको चिजलाई चाहिँ कोटा ल्याएर गर्ने चिज त आजको दायित्व तपाईँले कसरी निभाइराख्नु भएको छ त, तपाईँको एउटा जनप्रतिनिधि भएर गर्ने पार्ट त्यतापट्ट बरु जज गर्दाखेरि अझ न्याय हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
ठिक छ, त्यो पुरानो कुरा व्यक्तिगत पाटोमा जानुभन्दा उसले अहिले गरिरहेको कर्मको गुण र दोष छुट्याउने कुरा नै सबैभन्दा उपयुक्त हुन्छ।
यो मलाई कहिलेकाहीँ कस्तो पनि लाग्छ भन्दाखेरि यो अलिकता यो गर्ने मान्छेहरू अरूको अनुहार मन परेन भने आफ्नो अनुहार चिथोर्ने खालको व्यवहारहरू जस्तो लाग्छ क्या मलाई यो। सो त्यो उहाँहरूले गरिरहेको यस्तो यस्तो विषयमा नभ्याएर होला।
सायद आफ्नो अनुहार हेर्न नभ्याएर पनि होला। ठिक छ, अर्को प्रसङ्गमा जाउँ। अहिले नेपाली राजनीति कस्तो अवस्थामा देखिन्छ भने पुराना राजनीतिक दल र नेताप्रतिको आकर्षण पटक्कै छैन, निराशा छ। अब नेपालमा वैकल्पिक राजनीति सम्भव छ भनेर सुरुवात गर्नुभएको थियो उज्जवल थापाले। ती विभिन्न घटनाक्रमहरू हुँदै अहिले वैकल्पिक राजनीतिको नेतृत्व गर्ने ठाउँमा रास्वपा आइपुगेको छ। तर तपाईँहरूलाई पनि कतिपयले आशा राखिराखेका छन्, कतिपयले यी पनि परम्परावादी जस्तै भए, कर्म पनि उस्तै छ, व्यवहार पनि उस्तै छ, क्यारेक्टर पनि उस्तै छ भनेर प्रश्न गरिरहँदा अहिले तपाईँहरू विपक्षमा हुनुहुन्छ सदनमा भने वैकल्पिक राजनीतिले सदनमा प्रतिपक्षको भूमिका कसरी कस्तो निर्वाह गरेको छ?
तपाईँले भन्नुभयो जस्तो त्यो अघि जो साथीहरूले हामीलाई त्यसरी रचनात्मक तरिकाले आलोचना गरिराख्नु भएको छ, हामी पनि त्यस्तो, त्यो चाहिँ म अझ उहाँहरूलाई अझ निरन्तर गरिराख्नुहोस् भनेर भन्छु, गरिराख्नुहोस्।
समालोचना गरिराख्नुहोस्।
किन भन्दाखेरि हामीलाई त्यो हुन नदिने त्यो रचनात्मक आलोचकहरूको नै जिम्मेवारी पनि हो क्या। किनभने त्यो हुन नचाहेको त हामी पनि हो नि होइन। कहिलेकाहीँ मलाई पनि के चिन्ता लाग्छ भन्दा त्यो मैले पहिला पनि भनेको थिएँ, बिस्तारै त्यसै हुन थाल्यो क्या हो जस्तो पनि कहिलेकाहीँ चिन्ता लाग्छ। तर उहाँहरू जस्तो शुभेच्छुक आलोचकहरूले गर्दा चाहिँ ए यो चिजमा चाहिँ हामीले चिन्तन गर्नुपर्छ, ध्यान दिनुपर्छ भन्ने पार्टमा। अब प्रतिपक्षको रूपमा तपाईँले कुरा गर्नुभयो भने हाम्रो क्षमताले भ्याए अनुसार होइन, त्यो समितिमै पनि होस्, संसदमै पनि होस् होइन, जनसरोकारमा चाहिँ हाम्रो गच्छे क्षमता त्यसले भ्याएको अनुसार चाहिँ हामीले गरिरहेकै जस्तो पनि लाग्छ होइन। जस्तै अब भनौँ न, एउटा ट्रेन्ड त हामीले चेन्ज गरेर जुन यो भिजिट भिसा लगायतका चिजहरूमा त हामीले गरिरहेका त छौँ नि त। तर अहिले अब हाम्रो सामर्थ्य अहिलेको त्यो अजङ्गको साइडमा नभ्याएको हो कि के हो चाहिँ त्यो पछि मूल्याङ्कन होला।
तर त्यहाँ चाहिँ मलाई के पनि लाग्छ भन्दाखेरि एकदम त्यो प्रतिपक्षले गर्न पर्ने खालको पार्ट जुन जनआवाज होइन, त्यो चाहिँ हामीले स्थापित गर्न कोसिस गरिरहेकै छौँ जस्तो लाग्छ।
एउटा सङ्ख्याको कुरा कहीँ न कहीँ महत्त्वपूर्ण त होला, त्यहाँ त सङ्ख्याले पनि ठुलो अर्थ राख्ने ठाउँ हो नि त, अङ्कगणितको पनि खेल हो। तथापि एकजना स्वतन्त्र सांसद अमरेश सिंहले देखाएको उपस्थिति जसरी सशक्त देखिन्छ, त्यो नेसनल मिडियामा जसरी हेडलाइनको विषय बन्छ, तपाईँहरू 21 जनालाई पनि हाम्मे हाम्मे चाहिँ किन परेको छ? खास कति छनौट गर्ने मुद्दा, शैली, प्राथमिकता फरक परेका त होइनन्।
होइन, यस्तो नि, तपाईँले संसदमा सबैजनाको भूमिका एकरूप त हुँदैन, त्यही भएर त त्यो विविधताको प्रतिनिधित्वमूलक व्यवस्था पनि हो। उहाँले गर्नुभएको चिजलाई त म प्रतिक्रिया दिनुभन्दा पनि हाम्रो कुरा गर्छु। मैले अघि पनि तपाईँलाई के निवेदन गरेँ भन्दाखेरि अरूले के गरेको छ भन्ने भन्दा पनि हामी त अहिले एउटा हाम्रो आफ्नो सिस्टम छ नि त। रास्वपा चाहिँ एउटा जिम्मेवार दलको रूपमा पनि अगाडि बढ्न, किन तपाईँले अघि भन्नुभएको आलोचक साथीहरूले हामीलाई के भन्नुहुन्छ, तिमीहरूको गराइहरू मिलेन, तिमीहरू राजनीतिक भएनौ, यो भएन, तिमीहरूको यो भएन भने। तर योपालि तपाईँले पछिल्लो क्रममा हेर्नुभयो भने यो वाला अधिवेशनमा त हामीले जिम्मेवार भएर जसै बजेट संवैधानिक दायित्व भएकोले गर्दा हामीले ल्याउन दिएकै छौँ त। हामी त दल हो नि त, दलमा मलाई के मन लाग्छ गर्ने भन्दा पनि त्यहाँभित्रको हाम्रो सिस्टमले के भन्छ, निर्णय प्रक्रियाले के भन्छ भन्ने चिज मानेर गर्दाखेरि त्यो चिज बिस्तारै अगाडि बढ्छ, तर दिगो बढ्छ नि त। अब उहाँ स्वतन्त्र हुनुहुन्छ, हाम्रो त के छ भन्दा भोलि संसदीय दलले गरेको चिजमा त भोलि हामीले केन्द्रीय समितिमा जवाफ दिनुपर्ने होला, आम सदस्यलाई हामीले जवाफ दिनुपर्ने हुन्छ। हामीले गरेको गतिविधिले गर्दा दूर दराजमा हाम्रो लागि लडिरहेका साथी, उभिरहेको साथीको शिर नझुकोस् र उहाँ त्यहाँ अरू राजनीतिक दलसँग बहस गर्ने क्षमता प्रदान गर्नुपर्नेछ, हामीले त्यति जिम्मेवार हुनुपर्नेछ नि त। सो त्यसले गर्दा तपाईँले अघि भन्नुभयो जस्तो अब आज एक दिनको हेडलाइनमा आएर 3 दिनपछि बिर्सिने भन्दा पनि देशलाई दिगो निकास कसरी दिने भन्ने चिजमा चाहिँ हामी बढी केन्द्रित छौँ।